यहाँ सौरभ दाई हुनुहुन्छ, सायद पालो मिचिएको हो कि भन्ने मलाई आशंका लाग्यो, बट I don't know पालो मिचिएको हो कि थाहा छैन।
पालो मिचिएको होइन, पालो मिचिएको होइन।
होइन दाई, मैले सकेन।
मेरो प्रब्लम के हो भने मैले सुरुदेखि के भनेको थिएँ भने अनुभव नसुनाइदिनुहोस् मिडियाको मान्छेलाई। म पनि मिडियाबाट आएको हुँ हगि, 12 वर्ष मिडियाको लागि लागेको मान्छे हो।
ठिक छ।
मिडियाले धैर्य गुमाओस्, तपाईँले अनुभव नसुनाउनुहोस्।
अब
तपाईँले प्लान तपाईँको के छ त्यो कुरा भन्ने हो। धेरै वक्ताहरूले त्यो कुरा भनिदिनु भएन, अनुभव सुनाउनु हो।
म एउटा पनि अनुभव भन्दै भन्दिनँ, त्यसैले अगाडि मैले भने म असभ्य चाहिँ बोल्दिनँ।
सुन्नुहोस्, म राम्रो राम्रो बोल्ने अभ्यास भएको मान्छे होइन हगि, तर नबोली नहुने स्थिति आएको हुनाले बोल्न आएको हो है। पहिला म मिडियाका साथीहरूलाई के भन्छु भने, मेरो अरूलाई होइन, मिडियाको मान्छेलाई, के तपाईँहरूले कतिजनाले संविधान पढ्नु भएको छ? हात उठाउनुहोस्। नेपालको संविधान कतिजनाले पढ्नु भएको छ? कतिजनाले? एकजना? कतिजना? कसैले पनि पढाएको छैन हगि। त्यही प्रब्लम छ हगि। नेपालको संविधान तपाईँहरूले पढ्नु भएको छैन, तपाईँ मिडिया पर्सन हुनुहुन्छ। संविधानमा 5वटा यस्तो आपत्तिजनक कुरा छ कि कुनै पनि बेला देश जान्छ हगि, देश जान्छ। त्यसै संविधान च्यात्नुपर्छ भनेर मैले भनेको होइन, उहाँहरू त संशोधन गर्नुपर्छ भन्नुहुन्छ। कुनै पनि बेला जान्छ। र आज देशमा जुन कुरा भइरहेको छ त्यसमा एउटा बुँदा लेखिएको छ, सरकारले गरेको कुनै पनि काम कारबाही गरे कतै पनि प्रश्न उठाउन पाइने छैन, सरकार मुक्त छ, हुन्छ संविधानमा। कसैले संसदभित्र छिरेर सङ्घीय वा प्रदेशको संसदभित्र छिरेर मतदान गर्यो भने 5000 रुपियाँ जरिवाना गरिन्छ, तर उसले भोट हाले पनि त्यो मान्य हुन्छ भनेर भनेको छ। भनेपछि आज भएको संसदमा जति छन् त्योभन्दा बढी मान्छेहरू इलिगल पास लिएर छिरेर भोटिङ गरिदियो भनेदेखि देश सिद्धियो, त्यो मान्य हुन्छ, त्यो छ हगे। तपाईँहरूले पढ्नु भएको छैन होइन। अब हामी किन मिल्न सकेनौँ? पहिला म आन्सर दिन्छु, एकजनाले भन्नुभयो हामी किन मिल्न सकेनौँ। मेरो सुरुदेखि नै पहिलादेखि नै प्रश्न के हो भने कोठामा बसेर कोठे गफ गर्ने हो, युट्युबमा गएर इन्टरभ्यू दिइरहने हो भने दिइरहँ, म सामेल हुन्न। अरू मसँग किन मिल्न आएन मलाई मतलब होइन, तर म मिल्न जान्न। किन मिल्न जान्न भने कोठामा कुरा गर्ने भने काम छैन, गाउँमा गएर काउली खेती गरेर बसौँ, कि सडकमा जाने सामर्थ्य छ भने म साथ दिन्छु। आज कोही मान्छे सडकमा गयो, त्यसै भएर मैले नै भने अब सडकमा जाउँ, ल आउनुहोस् मिल्न। यो आजको जुन कार्यक्रमको चाहिँ कोअर्डिनेसन गर्नुभयो डम्बर साहु, मिन अधिकारी र एसके तिमिल्सिना तिनजनालाई धन्यवाद दिन्छु। त्यसले गर्दा मैले मेरो 55 वर्ष अगाडि मेरो सिनियर कलिग खेमराज सेनाईलाई मैले यहाँ देखेँ 55 वर्षपछि। उहाँ 24 सालमा सुरक्षा कानुन अन्तर्गत 10 क्लास पढ्दा पढ्दै जेल जानुभएको थियो। मैले 55 वर्षपछि भेटिनँ। भरतजीसँग आज झन्डै 3 वर्षपछि भेट भयो होला, द्वारिकानाथ ढुङ्गेलसँग 5 वर्षपछि भेट भयो होला। मेरो भेट भएन, मैले भेट गरिनँ। अरू किन मिल्न आएन म जवाफ दिन्न यसको। अघि अहिले हामीले किन यो किन प्रसाईको ब्याकग्राउन्ड के हो, कसो हो, यहाँ हो त्यहाँ हो, मलाई मतलब छैन। जुन अगाडि वक्ताहरूले भनिहाल्नु भयो, हरेक गिरिजाको पछाडि के थिएन, विश्वेश्वरको पछाडि के थिएन, महेन्द्रको पछाडि के थिएन, नेपालका आज भएका प्रधानमन्त्रीको पछाडि के छैन, कसको पछाडि के छैन। है, व्यक्तिगत कुरा गरेर हुँदैन, सडकमा जे सार्वजनिक रूपमा आएको छ त्यही कुरा मान्ने हो। र उसले 20 लाख मिना गर्नुपर्छ भन्दा कुनै ठुलो म कुनै गलत गर्यो भन्दिनँ, किनभने नेपाललाई दुई दुईपल्ट जर्मनीले नेपाललाई दिएको ऋण राशि माफी गरे होइन, देशलाई माफी हुन्छ, पब्लिक व्यक्तिलाई माफी हुँदैन, त्यो कुनै गलत कुरा होइन, माफी हुन्छ। अहिले साउदर्न अमेरिकाको चाहिँ ब्याङ्कहरू डुबे, अमेरिकाले 300 बिलियन डलर छापेर लगेर दियो ब्याङ्कलाई, मिना गरे बराबर होइन। त्यसैले त्यो कुरा होइन, व्यक्तिगत कुरा नगरौँ, को मान्छे सडकमा आएको छ त्यसको मुख्य कुरा हो होइन। र अहिले कुरा के भयो भन्दाखेरि नेपालमा प्रतिपक्ष नै भएन होइन। अनुभवको कुरा नगरौँ भने म त 36-46मा लागेको मान्छे हो, प्रतिपक्ष चाहिन्छ। हामीले संसदीय व्यवस्था चाहेकै हो, संसदीय व्यवस्था चाहेको, बिना संसदको व्यवस्था चाहेकै होइन। तर अपोजिसन भएन। यिनीहरू माथिका तिनवटा दल मिले, स्वतन्त्र पार्टी स्वतन्त्र भन्ने वर्डलाई भजाएर जुन स्वतन्त्र सञ्जालको राष्ट्रिय कोअर्डिनेटर त डम्बर साहु अहिले जुन बोलिरहनु भएको छ, उहाँ एमसीको काम गरिरहनु भएको छ, तर स्वतन्त्र भन्ने वर्डलाई हाइज्याक गरेर उनीहरूले पार्टी दर्ता गरेर लगेर पार्टी खडा गरिदिए। र आज उनीहरूलाई सरकारमा जान एकदम हाम फालेर हतार भएको छ र उसले प्रधानमन्त्री दिइरहेको छैन, गृह नदिए पनि हुन्छ भन्ने भइसकेको छ भित्र है, तर चाहिन्छ। त्यो कुराले गर्दा अपोजिसन बन्न सकेका छैन। राप्रपा र स्वतन्त्र मात्रै मिलेर हुँदैन, त्यो प्रतिपक्ष बन्दैन। एमाले पनि मिल्नुपर्छ, एमाले सुनकाण्डमा पनि मिलेको छ, ललिता निवास काण्डमा पनि मिलेको छ, सत्तामा उनीहरू बसेका छन्, प्रतिपक्ष खाइदिए, त्यसो भएर जनता सडकमा आउनु पर्यो, होइन? जनता सडकमा आउनु पर्यो। अब तपाईँ पैसाको कुरा गर्नुहुन्छ, 8-10 वर्ष अगाडि इन्डियामा क्यालकुलेसन गरेको जम्मा 80,000 इन्डियनको स्विस ब्याङ्कमा, स्विस ब्याङ्क युट्युबमा आइरहेको छ, मैले त्यही देखेँ, त्यही हेरेर भने हो। स्विस ब्याङ्कमा थियो 80,000 इन्डियनहरूको अकाउन्ट, एउटा अकाउन्ट खोल्नलाई 10 करोड डलर लाग्छ स्विस ब्याङ्कमा, 80,000को थियो। नेपालको अहिले मोटामोटी क्यालकुलेसन विदेशीले गरिदियो 3,000को छ स्विस ब्याङ्कमा, ओके। र लगभग 1 करोड मान्छे चाहिँ डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा नेपालको राजनीतिमा इन्भल्भ छन्। 1 करोड नेपालभन्दा बाहिरै छन् लगभग, होइन? हाम्रो मोटामोटी 2 करोड 85 लाख जति हो, त्यहाँ 3 करोड पुरा होइन, त्यसमा 85 लाख जति बाहिर होलान्। अनि 1 करोड मान्छे पोलिटिक्समा इन्भल्भ हुँदाखेरि 1 करोड इन्डिपेन्डेन्ट मान्छेको काँधमाथि पोलिटिकल्ली चाहिँ मोबिलाइज प्यारासाइट काँधमाथि बसिएको छ र कन्ट्री कम्प्लिटली पोलिटिकलाइज भएको छ। त्यसैले यो यस्तो यस्तो स्थिति छ। अब राजाको कुरा एउटा कुरा गरौँ है, कसैले के शब्द भन्नुहुन्छ, कसैले के शब्द भन्नुहुन्छ। मैले कति मान्छेको यहाँ कुरा सुन्न वास्तवमा चाहिनँ, मैले चाहिनँ। मैले सुरुदेखि नै युट्युबमा आउँदाखेरि के भने अब 2 महिनामा राजनारायणजी पस्छन्, अब 3 महिनामा नारायणजी पस्छन्। जब आफूले एकपल्ट बोलेको कुरा जब पुरा हुँदैन फेरि 50 पल्ट त्यही कुरा बोलिरहने, त्यस्ता मान्छेलाई मैले किन सुन्ने? युट्युबरहरूले पनि ध्यान दिनु होला, आफ्नो टिआरपी बढ्छ, भ्युवर बढ्छन्, सेन्सिलाइज गर्न नचाहिँदो कुराहरू युट्युबमा हालेर तपाईँ पनि त मिडिया, तपाईँको कर्तव्य छैन देशप्रति, तपाईँको पनि त कर्तव्य छ नि, नभएको कुरा हालिदिने टिआरपी बढाउनलाई, हुँदैन भएको हेडलाइन हालिदिने। अनि मैले जसरी बोलेको गलत कुरा भित्र पेट बोलीमा त्यस्ता कुराहरू छैनन्, तपाईँले किन मैले नबोलेको कुरा खण्डन किन टिएलएफ गरेस् तैँले, किन हालिनस् भनेर किन विरोध गर्नु भएन भन्दाखेरि गरिदिइहालेछ भने फेरि त्यही कुरा बोल्ने, फेरि गइहाल्छन्। तिनीहरूको कुरा मैले किन सुन्ने, नसुन्ने है, नसुन्ने। दरबारको कुरा गरौँ, दरबारको कुरा हामीले वास्तवमा खोजेको कुरा के हो भने मैले आफूले व्यक्तिगत रूपमा अरूको आफ्नो पनि इच्छा हुन्छ, हाम्रो हेड अफ स्टेट कुनै पनि कानुनी व्यवस्था यस्तो होस् कि हाम्रो हेड अफ स्टेट विदेशीले फेर्न नसकोस्, चाहेको कुरा त्यति हो है, विदेशीले फेर्न नसकोस्। यो ज्ञानेन्द्र पाल्सको कुरा खोजे होइन, यहाँ हृदयेन्द्र भए पनि हुन्छ। हिजो क्याम्बोडियामा रणरिद्धले म राष्ट्र राजा हुन्न सियानुपछि भनेर भन्दाखेरि भनेपछि न सिंहामुनिलाई चाहिँ फ्रान्समा ब्याले डान्सरको काम गरिरहेको थियो, ब्याले डान्सरको नोम्पेन क्याम्बोडिया लग्यो होइन। अनि बेबी किङ भन्दाखेरि baby king upon my dead body भनेर भन्ने नाति छारे नि हुन्थ्यो नि, हुँदैन थियो। गलत कुरा भएको छैन त्यहाँनिर, गलत कुरा भएको छ नि होइन। हामीलाई त एउटा इन्स्टिट्युसनको कुरा गर्न गरे हो हामीले, हामीलाई शाह भए पनि भयो, मल्ल भए पनि भयो, लिच्छवी भए पनि भयो, जो भए पनि भयो, इन्स्टिट्युसनको कुरा गरे हो यहाँ है हो। अनि हाम्रो जब मैले जहिले पनि कुरा उठाएर आइरहेको छु, आज यति धनी भए उति धनी भए, यहाँ बोर्डरमा व्यापार गर्न पाइँदैन भनेर भनौँ न, बोर्डरमा व्यापार गर्न पाइन्न भनेर भनौँ। यहाँ सबै आज हामीले जुन कुरा उठाइरहेको छ, यसले यति पैसा तिरेको छैन, यसले यति पैसा तिरेको छैन, यसले यस्तो गरिरहेको छ, त्यो सबै नेपाल छोडेर हिँड्छन्। त्यो नेपालमा अहिलेदेखि नै 1945देखि फर्मल्ली नै स्मग्लिङ भएर आइरहेछ, पर डे सुन मात्रै होइन सबै स्मग्लिङ भएर आइरहेछ।
फलोडहरू पनि बोल्दिनँ, अलिकति अवाञ्छित लाग्छ होला, त्यसको लागि क्षमा प्रार्थी छु। हामीले यो देश चलाइरहेका शासकहरूलाई, काङ्ग्रेसका, एमालेका, माओवादीका यी शासकहरूप्रति हाम्रा आक्रोशहरू यहाँ व्यक्त गऱ्यौँ र मभन्दा अगाडिका अधिकांश वक्ताहरूले जे जे बोल्नुभयो ती सबै वक्ताहरूको बाई एन्ड लार्ज सबैको धारणा, सबैको विचार, सबैको नीति, सबैको सिद्धान्त र इभन कार्यक्रम समेत समान भएको, यदि म गलत छैन भने मैले समान भएको पाएँ। अनि हामीले गाली गऱ्यौँ, सबैलाई गाली गऱ्यौँ। आदरणीय दिदी रिता खनालजी हुनुहुन्छ, अनिल योगी सरले बोल्नुभयो, सुखदेव सरले, आदरणीय सुखदेव सरले बोल्नुभयो, एसके तिमल्सिना सरले बोल्नुभयो, अत्यन्त आदरणीय व्यक्तित्व द्वारिका ढुङ्गेल सरले बोल्नुभयो, भरत दाहालले बोल्नुभयो। उहाँहरू सबैको नीति, कार्यक्रम, सिद्धान्त, विचार एउटै भएको पाएँ। अनि सबैले कसैले कसैलाई गाली गरेको पनि पाएँ। त्यसो हो भनेदेखि त्यसमा म पनि हो, त्यसैले म हामी भन्छु। तपाईँहरू, म अत्यन्त विद्वान दाई हुनुहुन्छ सौरभ दाई, म तपाईँहरूका अगाडि विनम्रतापूर्वक के भन्न चाहन्छु भने हामी सबैलाई गाली गर्छौँ, यो देश बर्बाद हुन लाग्यो पनि भन्छौँ, यो देशमा भ्रष्टाचार पनि छ भन्छौँ, यो देशमा व्यथिति छ भने पनि भन्छौँ, यो देशमा अन्याय पनि छ भन्छौँ। म पनि त्यही भन्छु, पक्का छ, मैले देखेको छु, सूचाङ्कबाट हेरेको छु, डिजिटल्ली हेरेको छु, तथ्याङ्कबाट हेरेको छु, सबै दृष्टिकोणबाट यो देश तबाह तबाह बनाएको छ, बर्बाद बनाएको छ। त्यो कुरा मलाई पनि थाहा छ। त्यसैले त्यसमा म जान्न, बर्बाद बनाएको कुरामा हामी सबै सहमत हौँ भने हामी चाहिँ छुट्टा छुट्टै डम्फु, छुट्टा छुट्टै मादल, छुट्टा छुट्टै झ्याम्टा, छुट्टा छुट्टै सनै, छुट्टा छुट्टै नरसिंह बजाएर हामी किन बसेको त? यो म लगायत सम्पूर्ण उपस्थित सबैलाई हामी एकै ठाउँ उपस्थित किन हुन नसकेको? हामी एउटै कार्यक्रम लिएर, एउटै अभियान लिएर, एउटै राजनीतिक एजेन्डा लिएर हामी जान किन नसकेको त? त्यस कारणले गर्दा यो हाम्रो नेपालीमा एउटा उखान छ, भन्नलाई सजिलो छ, गर्नलाई गाह्रो छ। अब मैले अगाडि नै सुरुमा माफी मागिसकेको छु, मेरो कुराहरू अलिकति अवाञ्छित हुन्छ भनेर, असभ्यता हुँदैन, अवाञ्छित भएको हदसम्म मलाई माफी गरिदिनु होला। अब तपाईँहरू एकै ठाउँ उभिन नसक्नुको कतै कारण नेता हुने अभिष्टता होइन। यदि एकै ठाउँ भयो भने म नेता हुन पाउँदिनँ भन्ने ध्रुवलाल दाईको पनि त्यही अभिष्ट हो कि, सौरभ दाईको पनि त्यही अभिष्ट हो कि, रिता दिदीको पनि त्यही अभिष्ट भएर तपाईँहरू विचार कि हाम्रो फरक फरक हो भन्नुहोस्। एकै ठाउँमा मिडियालाई, यत्र मिडियालाई दुःख दिएर फरक फरक के अरे एकै ठाउँमा नबोल्नुहोस्। अनि अवधारणा एउटै हो, नीति एउटै हो, सिद्धान्त एउटै हो, देश लुटिसके बर्बाद भयो, के गर्ने गुहार गुहार भनेर सबै चिच्याउने, अनि त्यस पछाडि नाङ्लो थापेको छ फरक फरक, डालो थापेको छ फरक फरक, झ्याम्टा बजाएको छ फरक फरक हो। तपाईँहरूलाई एकै ठाउँमा उपस्थित हुन नदिने शक्ति, एकै ठाउँमा आउन नदिने शक्ति कुनै छ भने त्यो पनि यहाँ खुलासा गरिदिनुहोस् मिडिया मार्फत। आम नेपाली नागरिकहरूले चिन्दछन् त्यस्तो शक्तिहरूलाई। अब तपाईँहरू चिनिएको व्यक्तित्व हो यो देशका लागि, म त्यति चिनिएको व्यक्तित्व होइन। म तपाईँहरूको जस्तो उचाइ, तपाईँहरूको जस्तो हाइट छ भनेर म त्यो आफूलाई प्रस्तुत पनि गर्दैन। त्यसैले मैले तपाईँहरूमाथि आशा प्रकट गरेर, आशा राखेर देश बर्बाद भएको कुरामा त म पनि सहमत छु, मैले त्यो कुरा गर्न सक्दैन। र म जस्ता लठुवा मान्छेहरू छन् तपाईँहरूको पछाडि, कि तपाईँहरू एकै ठाउँ आउनुहोस् भनेर मुख खोलेर रिसाउनुहोस् भनेर बोल्न सक्ने क्षमता भएको कारणले मैले म आफूलाई लठुवा भनेको। किनभने मसँग मोलाकाज गर्नु छैन, तपाईँहरूसँग लिनु छैन, दिनु छैन, किन मोलाकाज गर्छु म? त्यस कारणले गर्दा हामीले काङ्ग्रेसका भ्रष्ट नेताहरूलाई, एमालेका भ्रष्ट नेताहरूलाई, अपराधी नेताहरूलाई, देशद्रोही नेताहरूलाई, माओवादीका देशद्रोही भ्रष्ट नेताहरूका विरुद्धमा जति विष वमन गर्छौँ, अब सबैको धारणा एउटै रहेछ, एक ठाउँमा उभिन हामी किन नसकेका, यो अहम प्रश्न छ। र म त तपाईँहरूलाई यही मञ्चबाट अनुरोध गर्छु, यो पत्रकार सम्मेलन सकिसके पछाडि तपाईँ प्रबुद्ध वर्गहरू एक ठाउँमा आजै बस्नुहोस् र भोलिदेखि कार्यक्रम के गर्ने हो। र दुर्गा प्रसाईको जहाँसम्म प्रसङ्ग आएको छ, दुर्गा प्रसाईको कार्यक्रमलाई आम नेपाली जनताका विरुद्ध के अरे दिमागमा, मानसपटलमा अब यस्ता किसिमका काङ्ग्रेस, एमाले र माओवादीको विरुद्धमा कुनै नेपाली नागरिकले अब आन्दोलन गर्न सक्दैन भन्ने त्यो किसिमको आभास, त्यो किसिमको एहसास गराएर दुर्गा प्रसाईको आन्दोलनलाई तुहाउने ठुला ठुला षड्यन्त्र र योजना भइरहेका छन्। यो कुरा पनि तपाईँहरूले बुझिदिनको लागि र आत्मसात गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भनिन्छ के भन्दाखेरि दुर्गा प्रसाई अरबपतिले त्यत्रो मेहनत गरेर गर्दाखेरि त हाम्रा विरुद्ध केही गर्न लछारपाटो लाउन सकेन भने अब तपाईँ गर्नुहोस्, म गरौँ वा अरू कसैले गरून्, कुनै नेपाली नागरिकले आन्दोलन गरे यी भ्रष्टहरूको अपराधीहरूको विरुद्धमा भने त्यही रेफरेन्स देखाएर, त्यही उदाहरण देखाएर, त्यही दुर्गा प्रसाईलाई देखाएर, पहिलाको देखेनौ मिति यतिको आन्दोलन, उसले केही लछारपाटो लायो, अब यसमाथि विश्वास गर्ने भन्दाखेरि वास्तवमा नेपाली जनताहरूलाई एक प्रकारले सोच्दाखेरि हो त्यस्तो एजेन्डा लिएर, त्यस्तो खर्च पर्च गरेर, त्यस्तो मान्छेहरूलाई जम्मा गरेर वा त्यस्तो स्ट्रगल गरेर गरिएको आन्दोलन, तयारी गरिएको आन्दोलन त तुयो भने अब यी ऐरे गैरेले गरेको आन्दोलन के होला र भन्ने एक प्रकारको मानसिकता क्रप अप गराउने उद्देश्यबाट ठुला ठुला षड्यन्त्र भइरहेका छन्। त्यसका लागि पनि तपाईँहरूले सजग भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब मैले समय अब बढी लिन्न। अब आन्दोलन उठ्यो ल एकछिनको लागि। तपाईँहरूले पहिला प्रचण्डहरूले माधव कुमार नेपाल प्रधानमन्त्री भएको समयमा आन्दोलन हुँदाखेरि जनता जनता भिडे, त्यसैले आन्दोलन स्थगित गर्नु पर्यो भनेर प्रचण्डले भनेको तपाईँहरू सबैलाई आम पत्रकारहरू र प्रबुद्ध वर्गलाई थाहा छ। हामीले इनकेस आन्दोलन उठायौँ भनेदेखि त्यो आन्दोलनको विरुद्धमा काङ्ग्रेस, एमाले र माओवादी साँच्चीकै यिनीहरू गणतन्त्र चाहन्छन् भने प्रतिकार गर्छन्। त्यो कुरा हिसाब किताब गरे हुन्छ। त्यो प्रतिकार भनेको जनताबाटै प्रतिकार गराउँछन्। हो, त्यस्तो अवस्थामा के गर्ने भनेर पनि अहिले आज तपाईँहरू निर्णय गर्नुहुन्छ भने त्यो गर्नुहोस्। अब एजेन्डाको सम्बन्धमा, राजनीतिक एजेन्डाको सम्बन्धमा तपाईँहरू अलमलमा रहेको चाहिँ मैले पनि पाएँ, यदि म गलत छैन भनेदेखि। गणतन्त्रै मान्ने हो भने, यही संविधान मान्ने हो भने वा यही गणतन्त्रलाई सुदृढ गर्ने हो भनेदेखि काङ्ग्रेस, एमाले र माओवादीमा रहेका अहिले तपाईँहरूले इन्डिकेट गरेका वा मैले इन्डिकेट गरेका तमाम भ्रष्टहरू, तमाम अपराधीहरू, तमाम देशद्रोहीहरू जीवितै रहन्छन्। त्यसलाई तपाईँहरू बिम्बको, जीवितको अर्थ बिम्बको रूपमा, प्रतीकात्मक रूपमा बुझिदिनु होला कि तिनीहरू जीवितै रहन्छन् वा तपाईँहरूको सत्ता सरकारमा गयो भने पनि, तपाईँहरू सरकारमा जानुभयो भने पनि अहिले हामीले इन्डिकेट गरेका भ्रष्ट अपराधी र ती देशद्रोहीहरूलाई कारबाही गर्न सक्ने क्षमता बन्दैन। यदि तपाईँ यही संविधानलाई मान्ने हो, राजनीतिक एजेन्डामा तपाईँ अलमल हुनुहुन्छ भने यही संविधानलाई मान्नुहुन्छ, यही व्यवस्थालाई मान्नुहुन्छ, यही सङ्घीयतालाई, यही गणतन्त्रलाई, यही धर्मनिरपेक्षतालाई मान्नुहुन्छ भनेदेखि यी अपराधीहरू जीवित रहन्छन्। मैले भने बिम्बको रूपमा बुझिदिनु होला, यी अपराधीहरू जीवित नै रहन्छन्। त्यसैले अब हुने आन्दोलन यदि उठ्ने हो भनेदेखि उठ्छ उठ्दैन मलाई थाहा छैन, म त्यस्तो ग्यारेन्टीका साथ भन्दा पनि भन्दिनँ, आङ्कलन गर्दिनँ, म ज्योतिषी पनि होइन। यदि नेपाली नागरिकहरू सचेत छन्, नेपाली नागरिकहरूका नसामा खुन छ, नेपाली नागरिकका नसामा पानी बगेको छैन र नेपाली नागरिकहरू अन्यायप्रति लड्नको लागि तयार छन् भनेदेखि आन्दोलन उठ्छ। र त्यसरी उठेको आन्दोलनले एक नम्बरमा राजनैतिक एजेन्डा क्लियर गर्नुपर्छ र हुन सक्ने प्रतिकारको विरुद्ध कसरी जुझ्नुपर्छ, अर्थात् कसरी जुधिन्छ भनेर पहिला नै त्यसको आङ्कलन गरेर, त्यसको एस्टिमेट गरेर एउटा योजना बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ। र फेरि पनि म पुनः प्रबुद्ध सबै वर्गहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईहरूका यी फरक फरक पसलहरू, फरक फरक अभियानहरू, फरक फरक तपाईँका बाजागाजाहरू नबजाउनुहोस्। यदि विचार, सिद्धान्त र नीति कार्यक्रम एउटै हो भनेदेखि हामी तपाईँहरूको पछाडि छौँ। तपाईँहरूले एउटै लयमा, एउटै धुनमा, एउटै कार्यक्रममा, एउटै प्लेटफर्मबाट, अर्थात् एउटै अभियानबाट, एउटै राजनीतिक प्लेटफर्मबाट तपाईँहरू अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। म अन्तिममा मैले बोल्दाखेरि आदरणीय प्रबुद्ध वर्गका विरुद्ध कुनै लाञ्छना लाग्न गएको स्थिति रह्यो भनेदेखि त्यसको लागि फेरि पनि म क्षमा प्रार्थी छु। धन्यवाद। Thank you so much.
धन्यवाद कटेल सर। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि एजेन्डाहरू धेरै पनि आउँछन्, गफ पनि धेरै हुन्छन्। कटेलजीले भनेको एउटा कुरामा मेरो 100% सहमति के हो भन्दाखेरि नाङ्लोको कुराहरू जसरी आएको चाहिँ छ, यहाँ नाङ्लो छ। म प्रत्येकका जति जतिका टाउका देखिरहेको छु, प्रत्येकका टाउकामा प्रत्येकै आफ्नो आफ्नो टाउकोमा माथि नाङ्लो पनि छ, यो पनि सत्य हो। र यो कार्यक्रमको आयोजना गर्दै गर्दाखेरिमा हामीले नाङ्लो हेरेनौँ, नाङ्लो हेर्दैनौँ पनि। कटेलजीले के भनेकै जस्तो एउटा के हो भन्दाखेरि राजनीतिक एजेन्डामा हामीहरू लगभग एउटा सहमति छ भनेपछि why not, किन एक ठाउँमा नहुने त, समस्या के त भन्ने कुरामा चाहिँ मलाई लाग्छ सम्भवतः आज साँझै अथवा भोलि बिहानै प्रबुद्ध व्यक्तिको यो समूहहरूको एउटा खालको मिटिङ बसेर एउटा खालको निर्क्योल र एउटा खालको निर्णय निक्लेर त्यो अगाडि बढ्नेछ भन्नेमा म पनि विश्वस्त छु। अहिलेसम्म भएका कुनै पनि गल्ती कमी कमजोरीहरू छन् ती सबै जिम्मेदारी मेरो हो र राम्रो भएका सबैहरू यो टिमको हो भन्ने कुरालाई मैले बिर्सिनु हुँदैन। भएका कमी कमजोरी सबै मेरै ठाउँकोमा म लिन तयार छु र लिन पनि चाहन्छु। धन्यवाद। र यो सँगसँगै सौरभ सरलाई मैले निम्ता गरेँ। सौरभ सर अगाडि आएर आफ्नो कुराहरू राखिदिन अनुरोध गरेँ। त्यसपछि हाम्रा अझै घमा भट्टराईजी हुनुहुन्छ इन्जिनियर, उहाँलाई मैले अगाडि स्टेजमा आइदिन अनुरोध गरेँ। सौरभ सर।
पत्रकारहरू र यस पत्रकार सम्मेलनमा उपस्थित अन्य चाहिँ महानुभावहरू, म नेपाल बचाउँ अभियानको संयोजकको नाताले अभियानको तर्फबाट र मेरा साथीहरूको तर्फबाट सबैलाई हार्दिक नमस्कार गर्दछु। अब यहाँ जुन विषयवस्तु उठेको छ त्यो विषयवस्तु चाहिँ देशको समसामयिक परिस्थिति, यहाँ नबुझ्ने कोही छैन, सबैले बुझेको छ, बिग्रिएको छ, देशको समसामयिक राजनीतिक परिस्थिति बिग्रिएको छ। यसमा म व्याख्या विश्लेषण उदाहरण दिन्न, किनभने मभन्दा बढी चाहिँ जान्ने यहाँहरू नै हुनुहुन्छ। र अब यो बिग्रिएको अवस्थालाई सुधार गर्नको लागि मेरो विचारमा व्यवस्था पनि परिवर्तन गर्नुपर्छ र अवस्था परिवर्तन गर्नका लागि व्यवस्था पनि परिवर्तन गर्नुपर्छ। खालि यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने कुरा सायद हामी कसैलाई पनि त्यो कुरामा चाहिँ विश्वास छैन। त्यसैले अहिले भइराखेको संवैधानिक संरचना जुन छ त्यसलाई परिवर्तन गर्नुपर्ने जरुरी छ। त्यो जरुरीको क्रममा हाम्रो नेपाल बचाउँ अभियान लगायत अरू विभिन्न अभियानहरू, विभिन्न पार्टीहरूले चाहिँ विभिन्न समयमा आन्दोलनहरू गर्दै आएको हो। तर ती आन्दोलनहरूभन्दा अहिले दुर्गा परसाईले चाहिँ उठाएको जुन आन्दोलन छ त्यो आन्दोलन चाहिँ निकै सशक्त रूपले चाहिँ अगाडि बढिराखेको छ। त्यसै कारणले र केही कुराहरू जस्तो राष्ट्रियता, सुशासन र समृद्धि हाम्रो अभियानको जुन चाहिँ उद्देश्य हो त्योसँग पनि मिल्ने भएको कारणले गर्दाखेरि कतिपय मुद्दाहरू मिल्ने भएको हुनाले हामीहरूले पनि दुर्गा प्रसाईको चाहिँ जुन आन्दोलन छ त्यसलाई चाहिँ ऐक्यबद्धता साथ र सहयोग दिइराखेका छौँ। त्यो बेलासम्म जुन बेलासम्म त्यो आन्दोलन चाहिँ एउटा शान्तिपूर्ण ढङ्गले र सिस्टमेटिक ढङ्गले चल्छ त्यो बेलासम्म हामीले समर्थन गरेका छौँ। र तर अहिले त्यो आन्दोलन अलिकति फितलो हुन गइराखेको छ। त्यसलाई चाहिँ हामीहरूले नागरिक, कसैले भन्नुभयो नागरिक समाज भन्नुभयो, हाम्रो चाहिँ सौरभ पत्रकार महोदयले चाहिँ त्यसको अर्को नामाकरण दिन खोज्नुभयो, नाम जेसुकै होस् त्यसलाई हामीहरूले साथ दिनुपर्छ, किनभने त्यसले पनि यो व्यवस्था परिवर्तन गराउन खोजेको छ। त्यसो हुँदाखेरि अहिले हामीहरूले अलग अलग रूपमा आफ्ना आफ्ना ढङ्गले दिएको समर्थन चाहिँ एक किसिमको छ, तर सङ्गठित रूपले त्यो अभियानलाई चाहिँ सहयोग गर्नका लागि सङ्गठित रूपले चाहिँ अगाडि बढौँ भनेर आज जुन यो आयोजना गर्नुभयो र मलाई पनि चाहिँ यसमा बोल्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ म आयोजकज्यूहरूलाई धन्यवाद दिन्छु। र त्यसलाई चाहिँ संयोजन कसरी गर्ने, दुर्गा प्रसाईको परिवर्तनको चाहना राखेको आन्दोलनलाई सहयोग गर्न चाहिँ कसरी गर्ने भन्ने सन्दर्भमा यहाँ विभिन्न कुरा उठ्यो। अहिले नै घोषणा गरौँ भन्ने कुरा पनि आयो, भोलि गरौँ भन्ने कुरा पनि आयो, समाजको कुरा आयो। म चाहिँ के अनि एजेन्डा मिल्नुपर्छ भन्ने कुरा, एजेन्डा मिल्नु पर्दैन। 46 सालको आन्दोलनमा पनि काङ्ग्रेस कम्युनिस्टहरू सबै मिलेर एउटा मोर्चाको रूपबाट आन्दोलन गरेका थिए। त्यस्तै गरेर पछि गएर चाहिँ 62-63को आन्दोलनमा पनि त्यहाँ विभिन्न विचार राख्ने विभिन्न पार्टीका 7वटा चाहिँ दलहरू र पछि गएर चाहिँ माओवादी समेत मिलेर एउटा मोर्चाकै रूपमा चाहिँ त्यो आन्दोलन भएको थियो। त्यसले गर्दाखेरि यहाँ कसको के एजेन्डा छ भन्नेतिर नलागौँ। जो हाम्रा आफ्ना आफ्ना एजेन्डा होलान् त्यसलाई भोलि आफ्ना आफ्ना तरिकाले म्यानेज गरौँला, तर दुर्गा प्रसाईको चाहिँ परिवर्तनको लागि चाहिँ जुन आन्दोलन भइराखेको छ त्यसलाई सशक्त ढङ्गले चाहिँ अगाडि बढाउनको लागि, त्यसलाई साथ दिनका लागि, सहयोग गर्नका लागि एउटा चाहिँ म चाहिँ भन्छु यो नागरिक समाज प्रतिपक्ष चाहिँ के आवाज, प्रतिपक्षको आवाज जे भने पनि आफ्नो आफ्नो चाहिँ डम्फु बजाए जस्तै म चाहिँ के भन्छु भनेदेखि परिवर्तनको लागि केही नामाकरण राखौँ, मोर्चा भनौँ। त्यो मोर्चा चाहिँ नि त्यतिखेरसम्म कायम रहन्छ जबसम्म चाहिँ यो परिवर्तन चाहिँ प्राप्ति हुँदैन, त्यो बेलासम्म चाहिँ कायम रहन्छ। त्यस पछाडि हामी आफ्ना आफ्ना बाटामा पनि लाग्न सक्छौँ र त्यो मोर्चामा भइसकेका व्यक्तिहरू सबै हामीहरूले रहँदा बस्दाखेरि सानातिना कुराहरूमा एडजस्ट गरेर एकै ठाउँमा पनि अगाडि बढ्न सक्छौँ। र एउटा कुरा चाहिँ म क्लियर गर्छु, 2084को मिसनलाई चाहिँ टार्गेट गरेर केही कुरा गर्न खोजिएको छ भने त्यो लक्ष्यलाई लिएर मात्रै चाहिँ हाम्रो नेपाल बचाउँ अभियानले चाहिँ साथ दिँदैन। तत्काल परिवर्तनको लागि चाहिँ नै गरिने दुर्गा प्रसाईको चाहिँ आन्दोलन हो र त्यो आन्दोलनले चाहिँ अहिले राखेका मुद्दाहरूलाई छोड्दैन भने संयुक्त रूपमा हामीहरूले त्यसरी गर्नुपर्छ जस्तो लाग्छ। र त्यो मोर्चा गठनको कुरा पनि अहिले तुरन्तै यहाँ चाहिँ घोषणा गर्नुभन्दा पनि अघि एकजनाको प्रबुद्धज्यूले चाहिँ पूर्व वक्ताज्यूले भनिसक्नु भएको छ, भोलि हामीहरू चाहिँ एक ठाउँमा बसौँ, बसेर छलफल गरौँ, छलफल गरेर चाहिँ त्यसबाट चाहिँ निर्क्योल गरौँ। अनि अर्को कुरो चाहिँ नेतृत्वको कुरो आयो। नेतृत्वको कुरो मैले सजिलो उपाय देखेँ, त्यहाँ भेला भए मध्ये भन्दै जाउँ, म चाहिँ हुन्न है यसको नेता, म भनिदिन्छु पहिले, अर्कोले पनि भन्दै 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 जाउँ, जो लास्टमा बोल्दैन त्यसैलाई नेता बनाइदिउँ। यति भन्दै मेरो आफ्नो चाहिँ छोटो दुई शब्द भनौँ, यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कमिटमेन्ट छैन, देशका प्रति छैन, लोयल्टी छैन अहिलेको मूल पार्टीहरूको।
कुनै पनि पार्टीको
म यो कुरामा कुनै सङ्कोच छैन। उनीहरूले चाहने हो भने अर्को 2 वर्षमा उलटपुलट हुन्छ, धेरै ठुलो सुधार हुन्छ। भ्रष्टाचारका अनेकौँ केसमा मान्छेहरू आफ्ना हुन्, अर्काका हुन्। अब सामान्य कुरा गरौँ न, अस्ति महानगरपालिकाको मेयरले चाहिँ कारवाही गर्यो भनेर भने कुनै नेता काङ्ग्रेसको बा माओवादीको बा एमालेको मान्छेले चाहिँ कारवाही गरेको छ। 70 करोडवाला काण्डमा चाहिँ नि गोकुल बास्कोटाको मुद्दा उठेको थियो, केपीजीले चाहिँ नि त्यसलाई कार्पेट मुनि राखिदिनु भयो।
डिसमिस पारिदिनु।
वाइट बडी काण्डमा 4 अरब 35 करोड रुपियाँ खुद घाटा भएको छ वायु सेवा निगमलाई, भ्रष्टाचार भएको छ भनेर संसदीय समितिले निर्णय गर्यो, त्यो चाहिँ नि गएर कार्पेटमा बस्यो। एनसेलवाला काण्डमा या भुटानी शरणार्थीवाला काण्डमा नेताका श्रीमतीहरूको नाम आयो, छोरीहरूको नाम आयो, ए यिनीहरूले बदमासी गरेका रहेछन्, यो भएन भनेर चाहिँ त्यसमा चासो राखेर त्यसमा म निर्दोष छु भनेर त्यो निर्दोष हुनका निमित्त कोही तयार भएन।
भनेपछि के छ भने यो पद्धति सफल हुनलाई, पद्धति आफैमा कुनै पनि खराब हुँदैन। सुन्नुहोस्, गणतान्त्रिक होस्, राजतन्त्र भएका पनि कति मुलुकहरूमा राजतन्त्रले प्रपरली काम गरेको छ। गणतन्त्र भएका कैयौँ मुलुकहरू चाहिँ समृद्ध छन्, गणतन्त्र भएका कैयौँ मुलुकहरू बदनाम छन्, करप्ट छन्, होइन, र चाहिँ त सर्वसत्तावादी छन्। त्यसो भएको हुनाले पद्धति आफै खराब हुने भन्दा पनि त्यो पद्धतिलाई कार्यान्वयन गर्ने प्रवृत्ति, कार्यान्वयन गर्ने व्यक्ति त्यसको निमित्त प्रमुख रूपले जिम्मेवार हुन्छ। र म क्याटेगोरिकल्ली भन्छु, अहिलेको गणतन्त्रको असफलताको निमित्त आजको नेतृत्व, आजको शासन शैली, कानुनको पालना नगर्ने प्रवृत्ति, स्वेच्छाचारी प्रवृत्ति, यो नै प्रमुख रूपले चाहिँ आजको निमित्त जिम्मेवार छ।
स्वेच्छाचारी भनेपछि यो भुङ्ग्रोमा त देश फस्यो, अब निकास के त? तपाईँले अघि कोर्स करेक्सन भनेर काङ्ग्रेसलाई चाहिँ सङ्केत गर्नुभयो। अब कोर्स करेक्सन गरेपछि काङ्ग्रेसमा इन्ट्री हुने तपाईँको मनसायले तपाईँ उठाउनु भएको हो कि समग्रमा देशको कोर्स करेक्सन? फेरि तपाईँले जुन बेला विद्रोह गर्नुभयो, काङ्ग्रेसले गठबन्धन गर्यो भनेर यहाँले विद्रोह गर्नुभयो, माओवादीसँग गठबन्धन गर्न हुँदैन, काङ्ग्रेस आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने यहाँको कुरा थियो। यदि काङ्ग्रेसले यहाँलाई टिकट नदिएर काङ्ग्रेसले गठबन्धनै नगरेर अर्को काङ्ग्रेसले टिकट पाएको भए पनि तपाईँले विद्रोह गर्नुहुने थिएन, यो यहाँले प्रश्न भनिराख्नु भएको छ। रामचन्द्र पौडेलदेखि लिएर शेरबहादुर देउबा, बालकृष्ण खाँडले फकाउँदा पनि नफकिएको मान्छे हो, तर तपाईँका जो सहयात्री हुनुहुन्थ्यो, जो सिपाही हुनुहुन्थ्यो, तपाईँलाई साथ दिने, तपाईँ कमान्डर भएर अगाडि बढ्नु भएको थियो, सबै काङ्ग्रेसतिर फर्किनु भयो। तपाईँ चाहिँ त्यो फर्किनलाई तपाईँलाई गाह्रो भएको हो कि हिजो धेरै भनिएको छ त्यसकारण त्यो अलि एडजस्ट हुन पनि समस्या भएको हो कि?
यस्तो भयो, म तपाईँलाई
अब संसदीय चुनावमा पनि यहाँले उठेर मूर्खता गर्नुभयो भन्छन् मान्छेले, त्यो मूर्खता गरेर पनि हो कि? केन्द्रीय सदस्य दिनेश कोइराला लगायत भीमबहादुर श्रेष्ठ जम्मै फर्किसके, तपाईँ चाहिँ किन नफर्किनु भयो?
यता सुन्नुहोस्, म तपाईँलाई मेरो सैद्धान्तिक लडाइँ हो।
के फर्किने तयारी?
गठबन्धनको विरोध गरेँ, एउटा गठबन्धन राम्रो अर्को गठबन्धन नराम्रो भन्ने हुँदैन। माओवादीसँग मिल्नु राम्रो, माओवादीले आफ्नो उम्मेदवारलाई जिताउनु राम्रो, माओवादीको उम्मेदवारलाई जिताउनु नराम्रो, यो मान्यता दोहोरो मापदण्डमा म राजनीति गर्दिनँ। तपाईँले भनेका हाम्रा साथीहरू चाहिँ के छ भने मूलभूत रूपमा मसँग उहाँहरू एकाकार भएको एउटै कारण थियो कि हामी गठबन्धनको विरोध गर्नुपर्छ भनेर गठबन्धनको विरोधको पक्षमा उभिने साथीहरूले चाहिँ भुइँकटहरको पक्षमा उभिया हो। तर गठबन्धन को विरोध होइन, हाम्रो व्यक्तिगत विरोध हो भनेर उहाँहरूले आफ्नो दृष्टिकोणमा परिवर्तन ल्याउनु भयो, या उहाँहरूको सिद्धान्तसँग सम्झौता गर्नुभयो, या उहाँहरूलाई चाहिँ के छ भने पदको आसक्ति हो त्यसको निमित्त जानुभयो। जस्तो एमालेको हो, एमालेसँग चाहिँ मिलेर चुनाव लडेर अनि म काङ्ग्रेस फेयर भएँ भनेर भन्नु, या माओवादीसँग गठबन्धन गर्दा चाहिँ गलत भयो, काङ्ग्रेसको उम्मेदवार उठ्दाखेरि चाहिँ सही भयो भनेर भन्नु मेरो विचारमा सैद्धान्तिक विचलन हो।
तपाईँ गठबन्धन, तपाईँको सिद्धान्त भनेको गठबन्धन विरोधी
गठबन्धन नै गलत हो, त्यो गठबन्धन गलत भएको हुनाले म चाहिँ जहाँको तहीँ छु। साथीहरूलाई
भनेको यहाँको विरोध रेणु दाहालका विरुद्धमा होइन, गठबन्धनका विरुद्धमा।
होइन, मेरो व्यक्ति लक्षित मेरो विरोधै होइन, मेरो सिद्धान्तको कुरा हो, विचारको कुरा हो। तपाईँ हेर्दै जानुहोला, ढिलो चाँडो काङ्ग्रेसले चाहिँ कोर्स करेक्सन गर्नु अनिवार्य छ। ढिलो चाँडो उसले कोर्स करेक्सन गर्छ, कोर्स उसले करेक्सन गर्न भने ऊ पतनमा जान्छ र अर्को कुनै शक्ति।
त्यो कोर्स करेक्सन भने के हो यहाँले भने
कोर्स करेक्सन भनेको चाहिँ यसले बीपी काङ्ग्रेस भने मतलब फेरि अहिले चाहिँ बनेको काङ्ग्रेसको होइन कि बीपी कोइरालाले स्थापित गरेको काङ्ग्रेसको मूल सिद्धान्तमा, विचारमा, दृष्टिकोणमा अडिग रहेर त्यो मार्गदर्शनलाई चाहिँ नि आफ्नो मार्ग चित्र बनाएर अगाडि बढ्यो भने
भनेको मतलब संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र।
संवैधानिक राजतन्त्रको पनि होइन।
बीपीको काङ्ग्रेस त त्यो हो नि त।
बीपीको समयमा चाहिँ राजतन्त्रको महत्त्व थियो। बीपीको पालामा राजाको विशेष सम्मान पनि थियो, आस्था पनि थियो। तर राजाले त आफैले आफ्नो संस्थालाई कमजोर बनाएको हो नि त। 62-63मा त राजा आफैले I am king I am state भन्ने खालको चाहिँ फिलोसफीबाट राजाले आफू कमजोर बनाएको विषय हो र राजाको बहिर्गमनको निमित्त राजाले नै योगदान गरेको कुरा हो नि त। त्यसो भएको हुनाले बीपी कोइरालाले सोचेको त्यति बेलाको कालखण्डको राजनीतिक परिस्थिति, परिवेश र आजको परिवेशको बिचमा आमूल परिवर्तन छ। तर के छ भने बीपी कोइरालाले सदाचारको कुरा, भ्रष्टाचार मुक्त शासनको कुरा, जवाबदेहिताको कुरा होइन, अनि लोकतन्त्रका प्रति प्रतिबद्धताको यी कुराहरू त बीपी कोइरालाका त सर्वकालीन रूपमा आदर्शका सिद्धान्तका कुराहरू हुन् नि। त्यसको पालना चाहिँ काङ्ग्रेसले गरेको छ आज।
तर 2033 साल पुस 16 गते बीपी कोइराला जसरी भारतबाट राष्ट्रिय मेलमिलापको नीति भनेर फर्किनुभयो, उहाँले राजाको गर्दन मुनि र मेरो गर्दन माथि छ भन्ने कुरा त्यो चाहिँ आज चरितार्थ हुँदैन।
होइन, यस्तो छ तपाईँ उमेशजी, यो के छ भने यसलाई मान्छेले अनेक तरिकाले व्याख्या गरेका छन्। बीपी कोइराला इन्डियाबाट नेपालमा आउँदाखेरि त्यति बेला त्यसको केही समय अगाडि होइन बङ्गलादेश पाकिस्तानबाट टुक्रिएको थियो, अफगानिस्तानमा चाहिँ ठुलो विद्रोह भएको स्थिति थियो, रसियन कब्जा, रसियन सेनाहरू आएर भएको थियो, सिक्किम भारतले खाएको अवस्था थियो र राष्ट्रिय स्तरमा चाहिँ राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनु पर्दछ।
सिक्किम भारतले खाएको अवस्था थियो।
राष्ट्रवादी शक्ति भनेको काङ्ग्रेस र राजालाई राज्य चाहिन्छ, त्यसो भएको हुनाले राजालाई पनि राष्ट्रवादी शक्तिको दर्जा दिएर राजालाई, राजा एउटा पावर हो भनेर चाहिँ बीपी कोइरालाको व्याख्या हो, बुझ्नु भएन। राजाको चाहिँ गर्दन तल मेरो गर्दन माथि भन्ने अर्थ के हो भने यो देशको राष्ट्रिय अस्मितालाई जोगाउनका निमित्त मूल शक्तिहरू एक ठाउँ उभिनु पर्दछ र तत्कालीन राजनीतिक परिस्थितिमा राजा र काङ्ग्रेस मूल शक्ति हो। त्यसकारणले काङ्ग्रेस विभाजित भएर बाहिर बस्दाखेरि चाहिँ यो देशको राष्ट्रियता, राष्ट्रिय अस्मिता कमजोर हुन्छ, राष्ट्र चाहिँ कमजोर हुन्छ, राष्ट्रलाई विखण्डन गर्ने शक्तिहरू बलिया हुन्छन् भन्ने बीपी कोइरालाको चाहिँ त्यो थेसिस हो। आज बीपी कोइराला भइदिएको भए र राजा ज्ञानेन्द्रले शासन गरे जस्तो कुरो भए भए राजै ठिक भनेर बीपी कोइरालाले भन्नुहुन्थ्यो भन्ने हामीले त्यो किसिमको परिकल्पना र व्याख्या हामीले गर्न
तर त्यो बेला पनि सबैभन्दा बढी राजाले दुःख दिएको त बीपी कोइरालालाई नै हो नि। फाँसीका सजाय कति थिए, जीवनभरि प्राय जेलमै बस्नु पर्यो। उहाँले सम्झौता गरिदिएको भए ल म राजासँग सम्झौता गर्छु भने भए उहाँ बाँचुन्जेल प्रधानमन्त्री हुन पाउने अवस्था पनि थियो। सबैभन्दा बढी कसैले राजाले दुःख दिएको थियो भने चाहिँ बीपी कोइरालालाई नै दिएको थियो। तर उहाँले त गणतन्त्रको कुरा त उठाउनु भएन त्यो बेलामा पनि।
होइन। यस्तो छ नि त, बीपी कोइरालालाई आजीवन तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, मलाई राजा मान्नु भनेर भने हो। अहिले काङ्ग्रेस पार्टीले बाटो बिराएको छ, तँ काङ्ग्रेस पार्टीमा आइज, तँलाई हामीले भने पद दिन्छ भने जस्तै त हो नि, म गए भए हुन्थ्यो नि त, म दुःख पाएर बाहिर बसेको छु नि, किनभने सिद्धान्तको लडाइँ मैले गरेको छु।
यो कुण्ठा किन पालिराख्नु भएको छ तपाईँले?
बीपी कोइरालाले पनि सिद्धान्तको लडाइँ लडायो हो नि।
तपाईँले कुण्ठा पाले जस्तो लाग्यो।
मैले कुण्ठा केही पालेको छैन। सुन्नुहोस्, मेरो पक्षमा देशभरिमा एउटा ठुलो जमात छ, बुद्धिजीवीहरूको छ, काङ्ग्रेस पार्टीले बाटो भिरायो भनेर हिँड्ने ठुलो पङ्क्ति छ र तपाईँले देख्नुहुन्छ कुनै दिन कि त्यो शक्तिले चाहिँ नि एउटा आकार लिन्छ, होइन?
त्यो अर्को काङ्ग्रेस हुने हो,
त्यो हेर्दै जानु होला। अहिले म त
तपाईँको नेतृत्वमा काङ्ग्रेस समानान्तर बन्ने हो?
हेर्दै जानु होला।
होइन, भनिदिनुहोस् न त, यो केही तयारी हो?
अहिले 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 अहिले
तर तपाईँमाथि प्रश्न उठ्छ क्या, जगन्नाथ पौडेलले विद्रोह त गरे तर काङ्ग्रेसमा ठुलै पहिरो ल्याउँछु भनेर पनि गफ धेरै गरे, तर जगन्नाथ पौडेलले त्यो न आफू काङ्ग्रेसमा फर्किन सके, न अर्को कुनै शक्ति बनाउन सके, न अरू कुनै वैकल्पिक पार्टीमा जान सके। जगन्नाथ पौडेल आफै चाहिँ आफैले खनेको खाल्डोमा परे, अरू सबै आफ्नो आफ्नो मेसोमा लागे भन्छ नि त तपाईँलाई। के छ तयारी?
मेरो आलोचना,
अनि काङ्ग्रेसको धेरै चिन्ता पनि गरिराख्नु भएको छ।
मेरो मेरो
यत्रो बहसमा 80% बहस त हामी काङ्ग्रेसकै बारेमा गरिरहेछौँ, चिन्ता पनि काङ्ग्रेसकै छ फेरि यहाँलाई।
मेरो बारेमा साथीहरूले टिप्पणी गर्नुभयो राम्रै छ, चिन्ता गर्नुभएको छ भने पनि राम्रै छ, शुभेच्छा छ भने पनि राम्रै छ। मेरो कुरा के छ भने सुन्नुहोस्, तपाईँ बुझ्दै जानुहोला। यो आज जे हामी रोपिरहेछौँ नि त्यो भोलि नै त्यसले फल दिँदैन, त्यसले समय लिन्छ, ग्रहण गर्छ। स्वाभाविक रूपमा राजनीतिमा हामीले जब यो समस्या राजनीतिभित्र छ भनेर हामी समाधानको बाटो हिँड्छौँ भने त्यसले टाइम लिन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ ल म यसो भए म किन खाल्डामा पर्ने, म भ्रष्ट होइन, म अनैतिक होइन, सुन्नुहोस् यता, म पदलोलुप होइन, म पद र पैसामा बिक्दिनँ होइन, कसैले मलाई औँलो ठड्याउने मौका मैले दिएको छैन, म किन खाल्डामा परेँ? म होइन काङ्ग्रेसको फोरम त म एउटा सिनियर एडभोकेट हुँ।
खोइ त फोरम,
मेरो एउटा सुन्नुहोस् न यता, मेरो चाहिँ नि के छ भने इन्टेलेक्चुअल साथीहरूको एउटा फोरम छ, ठिक छ, इन्टेलेक्चुअल साथीहरूको एउटा फोरम छ, त्यो ठिक छ।
त्यो त पेसा हो।
डेमोक्रेटहरूको चाहिँ एउटा फोरम छ, त्यो ठिक छ। अनि सामाजिक रूपमा हामीहरू इङ्गेज भएका कैयौँ सङ्घ संस्थाहरू छन्, त्यो फोरम छ। यो जरुरी छैन कि तपाईँले चाहिँ नि फोरम खडा गर्नुहोस् र त्यो नाम मात्रको फोरम होस्,
होइन, काङ्ग्रेसभित्र असन्तुष्ट आवाजहरूलाई गोलबन्द गरेर एकीकृत गर्न त सक्नु भएन नि त तपाईँ।
होइन, त्यो त त्यसले
मान्छेले आशा गरेको थियो र तपाईँले भन्न खोजे पनि त्यही थियो। कहिले गर्नुहुन्छ?
परिणाम आउँदैन त सजिलै, चाँडै चाँडै आउँदैन, हेर्दै जानु होला।
के विद्रोहको तयारीमा छन् काङ्ग्रेस?
यो चिज कस्तो छ भन्नुहुन्छ भने हामीले आज सोचेर भोलि परिणाम दिने खालको होइन। यो गम्भीर राजनीतिक परिणाम ल्याउनका निमित्त गरिने प्रयत्नमा धेरै मान्छेहरूको संलग्नता, धेरै विचारहरूको बिचमा चाहिँ तपाईँको यो चिन्तन मनन मन्थन होइन, त्यसबाट निस्किने निष्कर्ष। मलाई त अहिले के लागेको छ भने म केमा लागिरहेको छु म तपाईँलाई भन्छु, यो संविधानमा परिवर्तन आवश्यक छ भन्ने एउटा अभियान यो होइन, यसको बारेमा चाहिँ हामी राष्ट्रिय स्तरमा बहस चलाउँछौँ, हामीहरू गोष्ठी गर्छौँ, अनि त्यसपछि चाहिँ नि तपाईँको त्यसले बिस्तारै एउटा आकार ग्रहण गर्दै गएर अगाडि कसरी बढ्ने भन्ने बारेमा एउटा योजना कार्यक्रमहरू होला।
कसरी गर्ने त?
म तपाईँलाई अहिले यो किन भनिरहेको छैन भने यो प्रचारका निमित्त प्रचार होस् भनेर मैले यो भन्न खोजेको होइन कि तपाईँले मलाई बारम्बार भन्नुभयो के गरिस् के गरिस् भनेर।
अनि केमा होइन तपाईँलाई नि मान्छेले आशा गरेका थिए कि तपाईँ बीपी काङ्ग्रेसमा जाने हल्ला पनि चल्यो, माला पनि लगाइदिए, त्यो त्यति बेलै तपाईँले प्रष्टीकरण दिइसक्नु भएको थियो, मैले त्यति बेला अन्तर्वार्ता ल्याएको थिएँ। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने भन्ने हल्ला पनि चल्यो, त्यो पनि तपाईँले देखिएन। तपाईँ काङ्ग्रेसमा फर्किने भन्ने हल्ला पनि चल्यो, त्यो पनि देखिएन। अब काङ्ग्रेसबाट ठुलै सङ्ख्यामा विद्रोह हुँदैछ भनिराख्नु भएको छ, अब चाहिँ त्यो पर्खिनु पर्ने,
यस्तो छ, सुन्नु न, यो विद्रोहको कुरा के छ भने विद्रोह काङ्ग्रेसभित्रबाट, काङ्ग्रेस बाहिरबाट, अन्य पार्टीहरूबाट, बुद्धिजीवीहरूबाट, नागरिक समाजका व्यक्तिहरूबाट तपाईँले यसरी बुझ्नु पर्यो। के बुझ्नु पर्यो भने अहिले दुई तिनवटा कुरा। एउटा चाहिँ नि तपाईँको यो देशको सचेत नागरिकको तहमा, अर्को पोलिटिकल पार्टीहरूबाट विभिन्न कारणले गर्दाखेरि चाहिँ नि साइडमा बसेका, चाहे त्यो कम्युनिस्ट पार्टीबाट होस्, चाहे त्यो माओवादीबाट होस्, काङ्ग्रेसबाट होस्, अलग भएर बसेका मान्छेहरू, बुद्धिजीवीहरू, नागरिक समाजका मान्छेहरू, अहिले विभिन्न प्लेटफर्महरू तपाईँले देखिराख्नु भएको छ नि, यो सबै शक्तिहरू चाहिँ नि एक ठाउँमा जुट्नका निमित्त प्रयत्न भइराखेको छ।
त्यसको लक्ष्य के हो, उद्देश्य हुनुपर्छ नि त त्यसको लागि त। जस्तो 62-63मा आन्दोलन भयो, निरङ्कुश राज संस्थाको अन्त्य भनेको थिए, राजालाई 5 बुँदे सहमति गरेर धोका दिए, राज संस्था फाल्ने कुरा थिएन भन्छन्, यो एउटा कुरा होला।
उद्देश्य अहिले
46 सालको आन्दोलनमा निर्दलीय पञ्चायतका विरुद्ध आन्दोलन भयो, बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्थाका लागि आन्दोलन भन्ने थियो, गणेशमानको नेतृत्वमा भयो, त्यो पनि सफल भयो। अब तपाईँले भनेको यो सबै मान्छेहरू एक ठाउँमा आएर विकल्प के? तपाईँहरू यो अहिलेको व्यवस्था फाल्ने कुरा गरिराख्नु भएको छ, संविधान फाल्ने कुरा गरिराख्नु भएको छ, समस्या यसको विकल्पमा के खोजिरहनु
तपाईँ सुन्नुहोस्, संविधान यस्तो यस्तो विकल्प होइन, तपाईँले कुरै राम्रोसँग चाहिँ बुझाइदिनु भएन।
बुझेन मैले,
प्रश्न यसरी गर्नुहोस् न, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, ठिक छ। लोकतान्त्रिक पद्धति चाहिँ नि को विकल्प चाहिँ अर्को कुनै पद्धति हुन सक्दैन। त्यो लोकतन्त्र भन्दाखेरि चाहिँ नि गणतन्त्र पनि आउँछ, अरू तन्त्रहरू पनि आउँछन्, हो। तर त्यो लोकतन्त्रका आधारभूत कुराहरू के हुन्छन् भने शासनमा जवाबदेहिता हो, पारदर्शिता, क्रियाशीलता, गतिशीलता अनि चाहिँ नि प्रभावकारिता, यी कुराहरू चाहिँ नि लोकतन्त्रका आधारभूत विशेषताहरू हुन्छन्। र यो लोकतन्त्र अहिले जुन लोकतन्त्र भनिएको छ यो लोकतन्त्र चाहिँ नि काम गरिराखेको छैन। अर्थात् आज जे भइराखेको छ त्यो लोकतान्त्रिक तरिकाबाट बोल्न त पाइएको छ, तपाईँले पनि प्रश्न गर्न पाउनु भएको छ, मैले पनि जवाब दिन पाएको छु, तर लोकतन्त्रका आधारभूत सिद्धान्तहरूको परिपालना अहिलेको शासनमा भइराखेको छैन। आज जे भइराखेको छ त्यसमा चाहिँ दुई किसिमको नागरिक, एउटा चाहिँ कानुन मुनि बस्ने, एउटा कानुन माथि बस्ने, यसको अन्त्य गर्नुपर्दछ।
कसरी गर्ने?
सुन्नुहोस्, यसको अन्त त म त भन्दैछु त, यसको अन्त्य गर्नका निमित्त एउटा शक्ति चाहियो। त्यो शक्तिका निमित्त चाहिँ सबै यो अहिलेको चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा लाग्ने सबै मान्छेहरू, सबै समूहका मान्छेहरू, सबै पार्टीका मान्छेहरू एक ठाउँमा जुट्नुपर्छ।
कोर्स करेक्सन भने त्यही हो तपाईँले
अनि त्यसपछि चाहिँ हामीले स्थापना गर्न खोजेको मूल पद्धति भनेको चाहिँ पूर्ण प्रजातान्त्रिक पद्धति, लोकतान्त्रिक पद्धति, जहाँ विधिको शासन हुन्छ। बुझ्नु भएन? विधिको शासन, विधिको शासन भनेको तपाईँलाई पनि लागू हुने, मलाई पनि लागू हुने। विधिको शासन भनेको प्रधानमन्त्री भएको मान्छे पनि जेल पर्नुपर्ने अवस्था आयो भने जेल पर्ने, राष्ट्रपति भएको मान्छेले पनि कारबाहीमा पर्नु पऱ्यो भने कारबाहीमा पर्ने। धेरै ठाउँमा भएको छ नि त्यो, कोरियामा त्यो कुरा भयो, इन्डियामा नरसिंह राव चाहिँ तपाईँको जेलमा पर्ने अवस्था भयो होइन, अनि त्यो फुजिमोरी चाहिँ तपाईँको उसमा पेरुमा भयो, अनेकौँ त्यस्ता घटनाहरू छन्। कोरियामा राष्ट्रपति जेलमा बसेको छ। हाम्रो यहाँ के भयो? सरकारमा बसेका मान्छे, पार्टीका शीर्षस्थ नेताहरूमाथि जति ठुलो आरोप लाए पनि उनीहरू चाहिँ नि आरोपमुक्त हुने स्थिति भयो। त्यो किन भयो? त्यो किन भयो? किन भयो भने विधिको शासन भएन। विधिको शासन आजको सबैभन्दा ठुलो चुनौती हो र त्यो विधिको शासनलाई कार्यान्वयन गराउनका निमित्त चाहिँ साराका सारा शक्तिहरू चाहिँ खास गरेर भ्रष्टाचारलाई शून्य सहनशीलताको सिद्धान्त मान्ने बुद्धिजीवी भन्नुहोस्, नागरिक समाजका मान्छे भन्नुहोस्, राजनीतिक शक्तिका आबद्ध भएका मान्छे भन्नुहोस्, असन्तुष्ट मान्छे भन्नुहोस्, सबै मान्छे एकजुट हुनुपर्छ। र हामीले
अब तपाईँले भनेको कुरा चाहिँ लोकतन्त्रको विकल्प लोकतन्त्रै भनिरहनु भएको छ र विधिको शासनको कुरा गर्नुभएको छ, जहाँ राष्ट्रपतिदेखि प्रधानमन्त्रीले गल्ती गरेपछि जेलको छिडीमा बस्नुपर्छ, त्यो व्यवस्थाको कल्पना गरिरहनु भएको छ यहाँ। तर सडकमा त अहिले ठुलो आवाज राज संस्था चाहिन्छ भन्ने छन्, राजा चाहिन्छ भन्ने छन्। राजा कपिलवस्तु पुग्दाको राजाको पछाडिको भिडभाड पनि यहाँले देख्नु भएको छ, बुटवलमा भिडभाड देख्नु भएको छ, अहिले तराईका जिल्लामा भिडभाड देख्नु भएको छ। राजा जहाँ गयो त्यहाँ जनता चाहिँ उपस्थित भएका छन्। नेता जाँदा कुटाइ खानुपर्ने अवस्था छ। केपी ओलीले मुक्का खाए, रवि लामिछानेले मुक्का खाए, सुशील कोइरालाले हिजो कुनै बेला खाएकै थिए। आज राजा निष्फिक्रीका साथ, निर्भयका साथ जनताको माझमा गइरहेछन् र सडकमा राज संस्था चाहियो। यो गणतन्त्र बदनाम भयो, यो सङ्घीयता बदनाम भयो, यो धर्मनिरपेक्षता बदनाम भयो, हिन्दू राष्ट्र र राजा चाहियो भन्ने आवाज उठेको छ। त्यो विकल्प बन्न सक्दैन।
होइन, यही त तपाईँलाई मूल प्रश्न, तपाईँ मूल प्रश्नमा आउनुभयो।
कोर्स करेक्सन,
आज शासनमा देखिएको चाहिँ नि बेकायदा, अहिलेको शासनमा देखिएको पक्षपातपूर्ण व्यवहार, अहिलेका शासकहरूको भ्रष्टाचारजन्य क्रियाकलापका कारणले उत्पन्न भएको परिस्थिति हो। त्यो आफैमा सकारात्मक होइन। त्यो सुन्नुहोस्, राजाको पछाडि मान्छे लाग्दैनथे यदि वाइट बडी काण्डमा मान्छे जेल, मन्त्री प्रधानमन्त्री जेल गए भए। राजाका पछि लाग्दैनथे भुटानी शरणार्थी प्रकरणमा संलग्न भएका साराका सारा मान्छे जेल गएको भए। राजाको पछाडि वा अरू कसैको पछाडि लाग्दैन थिए। दुर्गा प्रसाईको पछाडि लाग्ने भने के, अर्काको पछाडि लाग्ने भने के, राजनीतिक कारणले हो। त्यो के हो भने भन्छ नि, एउटा विज्ञानमा एउटा भनाइ छ तपाईँको, every action has equal and opposite reaction भन्छ।
आक्रोश।
हरेक क्रियाको प्रतिक्रिया हुन्छ भने जस्तै जब शासन ठिकसँग चल्दैन, शासन सत्तामा बस्ने मान्छेहरूले चाहिँ मनपरी गर्छन्, जब शासन सत्तामा बस्ने मान्छेहरूले आफू केन्द्रित राजनीति गर्छन्, त्यसको सह उत्पादनका रूपमा चाहिँ के हुन्छ, राजाको पक्षमा मान्छेहरू गए, दुर्गा प्रसाईको पक्षमा गए, रविजीको पक्षमा गए, अर्काको पक्षमा गए, भोलि अर्काको पक्षमा जान्छन्। कोर्स करेक्सन भनेको अहिलेको शासनलाई चाहिँ पारदर्शी, जवाबदेही, जिम्मेदारी युक्त बनाउन सकेको दिन मान्छेहरू चाहिँ फेरि के को पक्षमा लाग्छन्, लोकतन्त्रको पक्षमा लाग्छन्, लोकतान्त्रिक पद्धतिको पक्षमा लाग्छन्।
तर तपाईँले भनेको अहिलेको नेतृत्वले बदनाम कमाउँदाखेरि त्यो चाहिँ अर्कोलाई सजिलो भयो, यो म माने।
अर्कोलाई फाइदा भयो।
तर कुरो के रह्यो भने अर्को पक्षले राजा खोज्ने, तपाईँहरूले विधिको शासन यही लोकतन्त्रबाट खोज्ने र शक्ति चाहिँ अब विभाजित भयो नि त। एक थरी त राजा खोजिरहेछ, होइन, एक थरी त राजा खोजिरहेछ।
राजा
यसमा तपाईँले मुख खोल्न नपर्ने, जिब्रो छपाउनु पर्ने, छातीमा कुरा लुकाउनु पर्ने कारण छैन, प्रश्न देखिरहेछ। हत्केलालाई सूर्यले छेक्न सकिँदैन। एउटा शक्ति राजा खोजेर आइरहेछ, अर्को शक्ति तपाईँहरू हुनुहुन्छ लोकतन्त्रको विकल्प लोकतन्त्र र विधिको शासन हामी दिन्छौँ भने शक्ति त विभाजित भयो। यसमा त यिनीहरूलाई झन् मजा भयो नि त।
होइन, त्यसले
एउटा शक्ति विधिको शासन खोजिरहेछ, त्यो पनि कमजोर छ, अर्को शक्ति राजा खोजिरहेछ, त्यो पनि कमजोर छ। त्यो दुईटा शक्ति एकै ठाउँमा आइदिए यिनीहरूलाई फाल्न सजिलो हुन्थ्यो होला। तपाईँहरू विभाजित भइदिँदा यिनीहरूले झन्
यस्तो छ, तपाईँले जे त्यो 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 तपाईँले भने लजिक ठिकै छ, तपाईँले भने लजिक ठिकै छ।
उग्र बनेर अगाडि जाने देखियो नि त।
हामीले के बुझ्नुपर्छ भने जस्तो सोभियत युनियनको विघटन भयो नि 1990मा, 89मा, 19मा, एउटै पार्टीको मान्छे, सोभियत कम्युनिस्ट पार्टीका मान्छेहरू 5 लाख, 7 लाख, 10 लाख मान्छेहरूले ओभरनाइट प्रत्येक दिन चाहिँ नि 10 लाखको दरले पार्टी छोडेर गए मान्छे। विकृतिकै पक्षमा पोलिटिकल पार्टीहरू लाग्यो भने पतन अवश्यम्भावी छ र कार्यकर्ता रहँदैनन्। कार्यकर्ता रहँदैनन् भनेर भने मतलब चाहिँ राजा स्थापित हुन्छन् भनेर हामीले बुझ्नुहुन्न, बुझ्नु भएन। तपाईँले जे भनिराख्नु भएको छ राजाको पक्षमा मान्छे छैनन् म भन्दिनँ। राजाको यो गएको 12, 15, 16, 17 वर्षको काम कारबाही व्यवहार शालीनता छ, शालीन छ, भद्र छ। उनले धेरै त्यस्तो कुनै आक्रामक तरिकाबाट गएका पनि छैनन्, कहीँ प्रतिशोधको कुरा आएको पनि छैन, त्यो ठिकै छ, बुझ्नु भएन। तर 21औँ शताब्दीको नेपालीले राजा भनेको हिजोको तहको राजाको कुरा होइन, राजा भनेको चाहिँ नोमिनल हुने या संस्था हुने भन्ने अर्थमा उनीहरूले व्याख्या गर्दैछन्। यो पनि के हो भने यही कारणले अहिलेको शासनमा देखिएको चाहिँ विकृतिका कारणले भयो। त्यस कारणले यो शासनको यो शैलीको या अहिलेका चाहिँ पात्रहरूको चाहिँ परिवर्तनका साथसाथै मलाई लाग्छ त्यो जमात धेरै ठुलो सङ्ख्यामा चाहिँ के छ भने लोकतन्त्रको मूलधारमै आउँछ।
तर तपाईँले उदाहरण दिनुभयो सोभियत सङ्घको, म उदाहरण दिन्छु अहिलेको बेलायतको। सोभियत सङ्घमा कैयौँले पार्टी छोडे, त्यहाँको शासन सत्ता ढल्यो, तपाईँले भनेको कुरा त्यो ठिक छ।
त्यो बेलायतमा राजा फर्काएको इतिहास पनि यहाँलाई थाहा छ, जहाँ संसदीय व्यवस्थाको जननी, तपाईँहरू त संसदीय व्यवस्था मान्नुहुन्छ, संसदीय व्यवस्थाको जननी मानिएको बेलायतमा राजा फर्काइएको र आज पनि राजा सम्मानका साथ त्यहाँ रहेको तपाईँले देख्नु भएको छ। स्पेनमा राजा फर्काएको तपाईँलाई थाहा छ, तपाईँलाई कम्बोडियाको कुरा थाहा छ। जनताले चाह्यो भने त फर्किँदो रहेछ नि त।
होइन, कम्बोडियाको राजा ऊ हुँदाखेरि एकपल्ट चिनमा मेरो पनि भेट भएको थियो होइन। तपाईँले चाहिँ बेलायतको कुरा गर्नुभयो, क्रमवेलका पालामा चाहिँ 11 वर्षपछि होइन राजालाई फिर्ता गरे हो। त्यो इतिहास छ, इतिहास छैन भने होइन। राजा भएका सबै ठाउँमा चाहिँ खराबै छ भन्ने पनि होइन। तपाईँले अहिले स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा धेरै जसो स्विडेनमा, डेनमार्कमा, फिनल्यान्डमा, सबै नर्वेमा राजै छन्।
नर्वेमा
नर्वेको त हिजो अस्ति मात्रै युवराज आएर राजा, तर ती राजा कस्ता छन् भने साइकलमा यात्रा गर्ने राजा छन्।
हो, त्यस्तो राजा नेपालले।
बुझ्नु भएन? बुझ्नु भएन? त्यो राजा होइन। यहाँ फेरि यहाँ राजा हुनु, राष्ट्रपति हुनु वा अर्को हुनु भन्ने भन्दा पनि शासनको मूल आधार के हुने भन्ने कुरा हो कि होइन?
तर हिजो हेर्नु न एकछिन, राजा हुँदा देशको पहिचान हेर्नुहोस्, डिप्लोमेसीका कुराहरू हेर्नुहोस्, राजाप्रति छिमेकी राष्ट्रहरूले गरेको सम्मानका कुराहरू हेर्नुहोस्।
बुझ्नु भएन?
अहिले हाम्रा राष्ट्रपतिको हालत हेर्नुहोस् त, एउटा राष्ट्रपतिको नाम केरेर अर्को राष्ट्रपतिले सही गरेको छ, नागरिकता विधेयक आँखा चिम्लेर सहयोग गरिदिएछ, अनि अहिलेका राष्ट्रपतिले अपराधी छोडेको कुरा मैले यहाँलाई भनिराख्न नपर्ला, मान्छेले खोज्यो नि त राजा। अनि हिजो 12 बुँदे, म अन्तिममा छु, तपाईँले घडी हेरिराख्नु भएको छ, हिजो 12 बुँदे सम्झौता गर्दाका मुख्य पात्र गिरिजाप्रसाद कोइराला, नेपाली काङ्ग्रेसका, प्रचण्ड माओवादीका, उनै गिरिजाप्रसाद कोइरालाको छोरी सुजाता कोइराला नेपाली काङ्ग्रेसको नेत्री, उप प्रधानमन्त्री पनि भइसकेका मान्छेले बेबी किङ र सेरोमोनियल किङको बारेमा काङ्ग्रेसमा छलफल अगाडि बढ्न सक्छ भनेर भनिसक्नुभयो। हिन्दू राष्ट्रमा काङ्ग्रेस फर्किनुपर्छ भनिसक्नुभयो। शेरबहादुर देउवाले पनि हिन्दू राष्ट्रमा फर्किन सक्ने कुरा बताइसके, नेताहरू सुध्रिन थालिसके, हिजो गल्ती गरेछौँ भनेर। कोर्स करेक्सन भने त्यो हुन सक्दैन,
यस्तो छ हेर्नुहोस् उमेशजी, यो हामी जे भनिरहेछौँ नि, बेबी किङको कुरा या नोमिनल किङको कुरा या सेरेमोनियल किङको कुरा या राष्ट्रपतिका फलानाका ढिस्काना हामी जे भनिरहेछौँ नि, यो this is all के हो भने यो मिसकन्डक्ट हुन्छ नि, दुर्व्यवहार। यो शासनमा बस्नेले ठिकसँग शासन प्रणालीलाई प्रणालीगत हिसाबले सञ्चालन नगरेको कुराको उत्पादन हो यो। छोटकरीमा भन्दाखेरि सुन्नु न, होइन होइन, त्यसले पनि समाधान दिने हुँदैन यदि यही तरिकाका मान्छेहरू जाने हो।
अनि त्यो आएर समाधान हुन्छ भने गरौँ न त।
हिजो चाहिँ नि कोर्स करेक्सन गर्ने भनेर 61-62मा चाहिँ नि राजा सक्रिय भए, मान्छे लिएर आयो, तुलसी गिरीलाई, कीर्तिनिधि विष्टलाई लिएर आयो नि होइन।
पाठ त अब सिक्यो होला नि त।
सुन्नु न, अब अहिले आउँदाखेरि चाहिँ फेरि आउने कमल थापा नै आउने भयो, अर्को आउने भयो, मान्छे त यिनै मध्येबाट आउने हो। त्यसो भए हुनाले मूल कुरा चाहिँ नि के छ भने हाम्रो ब्रह्माण्ड, हामीभित्रको चेतनाको स्तर यसमा यो फराकिलो हुनु पर्यो र हामीले सोच्नु पर्यो कि आम मान्छेको जनताको हितमा गर्नुपर्ने कुरा के हो भन्ने बारेमा। र हामी पात्र, हामी निमित्त हौँ, हामी केही दिनका पाहुना हौँ भन्ने कुराको मनोविज्ञान विकसित नभइकन म सत्तामा गएँ मै सर्वेसर्वा हुँ भन्ने मनोविज्ञान राख्ने व्यक्ति भएसम्म, त्यो प्रवृत्ति रहेसम्म जुनसुकै प्रणाली आए पनि काम गर्दैन। त्यसो भएको हुनाले यहाँ म तपाईँलाई के भन्दैछु भने यसैले यही संविधानले पनि काम गर्थ्यो, तर यो संविधानले किन काम गरेन भनेदेखि यो संविधानमै भएका कुराहरूमा यो संविधान निर्माण गर्ने व्यक्तिहरू प्रतिबद्ध भएनन्। यो संविधानलाई असफल बनाउन गर्ने यिनै मान्छेहरूको चाहिँ नि यिनीहरू कारक तत्त्व बन्ने भयो नि त। त्यसो भएको हुनाले यो पद्धति असफल हुनुको पछाडि या चाहिँ नि कुनै पद्धति सफल हुनुको पछाडि चाहिँ के छ भने त्यसलाई रन गर्ने व्यक्ति कस्तो छ, पात्र कस्तो छ, त्यसको चाहिँ आचरण कस्तो छ, व्यवहार कस्तो छ। म सरकारमा बस्ने सबै कुरा मैमा केन्द्रित रहनुपर्छ भन्ने मनोविज्ञान राख्यो भने जुनसुकै प्रणालीले पनि काम गर्दैन। लोकतान्त्रिक प्रणाली भन्नुहोस् न,
भनेको मतलब आफ्नो चाहिँ व्यवहार अथवा आफ्नो कार्यशैली परिवर्तन नहुँदासम्म जुनसुकै तन्त्र
कार्यशैली परिवर्तन हुनु पर्यो। विधिको शासनलाई मान्छु भनेर ठुलोभन्दा ठुलो मान्छेले राष्ट्रपतिदेखि लिएर
विधिको शासन मान्नु पर्यो, जुन तन्त्र आए पनि केही फरक पर्दैन, राजतन्त्रै आओस् गणतन्त्रै आओस् फरक पर्दैन, होइन?
पर्दैन, पर्दैन। विधिको शासन
विधिको, तर विधिको शासन बसाल्नलाई फेरि तन्त्रले सहयोग गर्ने होला नि, कुखुरा पहिले कि अन्डा पहिले भनेर।
होइन, विधिको शासन भनेको चाहिँ यसको त सिद्धान्त प्रतिपादन भएको छ 1000 वर्ष अगाडिदेखि। विधिको शासन भनेको सानो ठुलो जोसुकै भए पनि उसले कानुनको अधीनमा बस्नुपर्छ भन्ने एउटा मूल मान्यता, कानुनको उल्लङ्घन गर्छ भने कारवाहीमा जानुपर्छ भन्ने मान्यता हो।
अब यति कुरा गरिसकेपछि सुजाता कोइरालाले त्यो बोल्नुको पछाडि केही हुँदैछ केही पाक्दैछ भन्ने हो। तपाईँले त गरेको सैद्धान्तिक कुरा भयो। अब व्यवहार त अब ए जयशङ्कर आए होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय चासो पनि होलान्, सुजाता कोइराला बोलिन्, शेरबहादुर बोले, केपी बोल्छन् कहिलेकाहीँ, यो केही हुँदैछ?
अब काङ्ग्रेस पार्टीको महासमितिको बैठक हुँदैछ
हिन्दू राष्ट्रको एजेन्डा प्रवेश गराउने कुरा
होइन। अब त्यो काङ्ग्रेसको पूर्व महामन्त्रीले धेरै अगाडिदेखि भन्नुभयो हो, त्यो कति सान्दर्भिक छ। अब अहिले मलाई लाग्छ पहिला त काङ्ग्रेस पार्टीभित्र हुने मूल छलफलमा विधिको शासन कायम गर्ने कुरा नै चुनौतीपूर्ण हो। यदि त्यो कुरा स्थापित गर्न सकियो भने अरू कुराहरू मेरो विचारमा चाहिँ काङ्ग्रेस सच्चिनु पर्यो।
भनेको काङ्ग्रेस सच्चिनु पर्यो, पहिला
काङ्ग्रेसले आधारभूत लोकतान्त्रिक तपाईँको मूल्य मान्यतामा चाहिँ अडिनु पर्यो।
बीपीको पथमा फर्किनु पर्यो।
त्यसपछि चाहिँ नि अनि काङ्ग्रेसले अरूलाई बाटो देखाउन सक्छ, अरूलाई करेन
तपाईँ काङ्ग्रेसमा फर्किने चाहिँ कति सम्भावना छ?
होइन। अहिले यथास्थितिको काङ्ग्रेसमा त म फर्किँदैन।
तर गगन थापा महामन्त्री उनले भनिसके अब आउने चुनावमा कसैसँग गठबन्धन हुँदैन, काङ्ग्रेस एक्लै लड्छ भनेर भनेका छन्। काङ्ग्रेस एक्लै लड्ने भए त तपाईँको कहाँ छ विमलजी?
होइन म रहौँला के म जस्तो मान्छे बाहिरै बस्न पनि हुन्छ, म जस्तो मान्छे राजनीति नगरेर आफ्नो सामाजिक अभियन्ता भएर रहन पनि हुन्छ। यसमा ठुलो कुरा छैन। सुन्नुहोस्, काङ्ग्रेस हुने भनेको चाहिँ कार्ड होल्डर हुने भनेको चाहिँ तपाईँको महाधिवेशनमा जाने, महासमिति जाने, केन्द्रीय सदस्य जाने वा यो हुने त्यो हुने मन्त्री हुने होला। मलाई कुनै पदले आकर्षणै गर्दैन। म यत्तिकै स्वतन्त्र नागरिक भएर तपाईँ जस्तो पत्रकारसँग आम्ने सामने बसेर पनि त दिन बिताउन सक्छु नि त। किन जरुरी छ?
भनेन, तपाईँ फर्किने सम्भावना कति छ भने?
होइन, लोकतान्त्रिक पद्धति फस्टाओस्, त्यसको चाहिँ नि दायराभित्र म हुन्छु।
अरू कुनै पार्टीमा जाने सम्भावना
अर्को पार्टीमा जाने सम्भावना तत्काल त छैन।
भनेपछि अझै काङ्ग्रेसले बोलाउँछ कि भनेर आश गरेर
काङ्ग्रेसले बोलाइसके, मलाई काङ्ग्रेसका नेताहरूले भन्नुभएकै छ।
फुलमाला लिएर आउनु पर्ने होला नि।
होइन होइन, त्यस्तो पनि केही छैन। म त्यति सानो मान्छे हो, मलाई त्यस्तो फुलमाला पनि चाहिने होइन। मैले मूल्यको राजनीति गरेको हुँ र यो आम मान्छेलाई, आम देशभरिका काङ्ग्रेस मान्छेले सुन्नुहोस्, काङ्ग्रेस पार्टीले मूल्यको राजनीति नगरेसम्म काङ्ग्रेस पार्टीमा आबद्ध हुने लाखौँ कार्यकर्ताहरू कोही पनि सुरक्षित हुँदैन।
काङ्ग्रेस मूल्यमा
कोही पनि सुरक्षित नहुने भएपछि त्यो पार्टीमा
जगन्नाथ पौडेल मात्रै होइन, कोही पनि सुरक्षित हुँदैन। त्यो काङ्ग्रेसले करेक्सन नगरे काङ्ग्रेसै सकिन्छ भनेर भनिसक्नुभयो त यहाँले। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन। बेला बेलामा चितवनबाट काठमाडौँ आउँदा सम्झिनुहुन्छ, खुसी लाग्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
फेरि फेरि काठमाडौँ आउनु होला, अर्को बसाइमा हामी कुरा गरौँ।
ल ल, हस्, नमस्कार, जय नेपाल।